सबैभन्दा यिनीहरूले दुध कारेको ओलीलाई होइन। अब दुर्गा प्रसाईको यो हुन्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा थियो। लाजमर्दो कुरा होइन यो। कसरी चलाएको रहेछ कि यिनीहरूले देशलाई। केपी ओली मलाई पक्री, केपी ओली मलाई पक्री। जेलमा बस्न सजिलो छैन नि त। राजनीति भनेको कफन बाँधेर निस्किनुपर्छ। कमल थापाको त्यो नगर्ने हो भनेदेखि राजनीति नै सकिसक्यो। नवराज सुवेदीलाई त अब यिनीहरूले नै किन अगाडि सारेका हुन्, त्यो हास्यास्पद हो। जगमानलाई त यिनीहरूले किनारा लगाइसके जस्तो छ। ढोग्नुपर्छ जम्मैले गरेर सरकार भन्नुपर्छ, केही उपाय छैन। नेपाली जनता किन ढिङ्ग्याइ गरिरहेछ म यो बुझ्दिनँ। केही हुनु पर्यो नि, केही स्ट्रेन्थ हुनु पर्यो नि त्यहाँ, केही राजनीति हुनु पर्यो, केही मार्गचित्र हुनु पर्यो। गभर्नर पनि यिनको नाम आउने बित्तिकै कन्फर्म भन्दै थिएँ मैले। अब टियुमा पनि हेर्न बाँकी छ, त्यही हुन्छ त्यहाँ पनि। त्यस कारणले यो कुनै टिका टिप्पणीको विषय नै होइन। नेपाली जनता किन ढिङ्ग्याइ गरिरहेछ म यो बुझ्दिनँ।
डाक्टर साहब, अब यही गभर्नर कसको राख्ने भन्ने कुराले गठबन्धनमा समेत दरार भन्ने कुरा जसरी विगतमा चर्चा भयो, कसको मान्छे राख्ने भन्ने कुराले जसरी रस्साकसी भयो भन्ने खालको बजारू कुरा आयो, अब यो सत्ताको सङ्कट टरो, अब गठबन्धन टुटफुट या सरकारका असमझदारीका सम्भावनाहरू टरे। अब
त्यो भन्न सकिँदैन। यिनीहरू त ठमेलका रामकली हुन् होइन। अब ठमेलकी रामकलीले कति बेला के गर्छ के भन्न सकिन्छ र, त्यो भन्न सकिँदैन। तर अहिले चाहिँ यिनीहरूलाई रमाइलो भएको छ, सत्ताको सङ्कट टर्यो, प्रचण्डले मुख मिठाइरहनु पर्दैन। तर बालेन शाहको स्ट्याटस हेर्दाखेरि त ठाडो चुनौती छ। एउटा मेयरले देशको कार्यकारी प्रधानमन्त्रीलाई त्यतिको वर्स्ट लवजमा आक्रमण गरेको भन्ने कुरा त त्यो त एउटा डरलाग्दो चुनौती हुन्छ। त्यस कारणले ओलीको सङ्कट टरे जस्तो मलाई लाग्दैन। खालि त्यो सङ्कट कसरी प्रकट हुन्छ भन्ने मात्रै कुरा हो, तर सङ्कट टरे जस्तो चाहिँ लाग्दैन मलाई।
अब गठबन्धनको भविष्य कस्तो देख्नुहुन्छ डाक्टर साहब?
त्यो त भन्न सकिँदैन। मैले भने नि यिनीहरू त ठमेलका रामकली हुन्। अब ठमेलकी रामकलीले कति बेला शरीरमा लगाएको कुन चाहिँ वस्त्र फाल्ली भन्न सकिन्छ र? कहिलेकाहीँ चाहिँ भित्री वस्त्र नलाइकन पनि जाँदा रहेछन् नृत्यङ्गनाहरू, त्यस्तो पनि देखिन्छ। आजभोलि त त्यो देखाउने नै होडबाजी पनि देखिन्छ, सोसियल मिडिया हेर्नै नसकिने स्थिति पनि छ। त्यस कारणले अब यिनीहरू त्यस्तै हुन् नि, कति बेला के गर्लान्, कति बेला गुट बदल्लान्, कति बेला पार्टी फुटाउलान्, कति बेला अख्तियार लगाउलान्, कति बेला अदालत आइलाग्ला, के भन्न सकिन्छ र?
कसले कतिखेर के देखाउँछ टुङ्गो भएन।
त्यो केही टुङ्गो हुँदैन नि।
डाक्टर साहब, यो जुन खालको परिस्थिति छ यसभित्र चुनौती दिइराखेका छन् राजेन्द्र लिङ्गदेनले, भाग्न समय दिन्छौँ, हेलिकप्टर चढेर भाग्न पाउनुहुन्छ, अब परिस्थिति त्यस्तो हुन्छ भन्ने खालको उहाँको जुन अभिव्यक्ति छ र 15 गतेदेखि आन्दोलनको जुन कुरा छ यसमा ठुलो सुरक्षा सतर्कता अपनाउनु पर्छ भन्ने सुरक्षा विज्ञहरूको कुरा पनि आयो, प्रहरी वृत्तमा यस्तो छलफल भइराखेको छ भन्ने सुनिन्छ। के देख्नुहुन्छ यो राजेन्द्र लिङ्गदेनको अभिव्यक्ति, 15 गतेको सुरक्षा आतङ्कलाई कसरी लिनुहुन्छ डाक्टर साहब?
मलाई आतङ्कित हुनुपर्छ जस्तो पनि लाग्दैन, केही होला जस्तो पनि लाग्दैन। आन्तरिक रूपमा राजाको हकमा नेपालमा केही पनि हुँदैन। त्यस कारणले कोही पनि आत्तिनु पर्दैन, कोही पनि चिन्तित हुनु पर्दैन, यो सब कुरा केही पनि हुँदैन। बाह्य रूपमा बाहिरी मालिकले चाह्यो भने हामीले रोकेर यो कुरा रोकिँदैन, जे हुनुपर्ने त्यो भइहाल्छ। त्यस कारणले केही हुँदैन, कोही पनि आत्तिनु पर्दैन, प्रहरी पनि आत्तिनु पर्दैन। कुनै किसिमको त्यस्तो किसिमको उपद्रव, उत्ताउलो परिस्थिति केही पनि हुन्छ भन्ने कुरामा कोही पनि सन्त्रस्त भइरहनु पर्दैन, केही पनि हुँदैन।
डाक्टर साहब, अहिले वर्तमान अवस्थाको बाह्य परिस्थिति चाहिँ कस्तो हो, कूटनीतिक राजनीतिक रूपमा के देख्नुहुन्छ तपाईँ?
त्यो भन्न सकिँदैन। सायद राजाको पक्षमा छैन होला, मैले बाहिरबाट आकलन गर्दाखेरि त्यस्तो देख्छु। अब राजा ढुङ्गो बोल्छ, राजा बोल्दैन। राजाका मान्छेहरू भर लाग्दा कोही पनि छैनन्, सबै पदको लागि स्वार्थका लागि हो। अब राजासँग सम्पत्ति छ भन्ने सुनिन्छ, सारा कुरा छ, एउटा मिडिया पनि चलाउँदैनन्, एउटा अन्तर्वार्ता पनि दिँदैनन्, अनि कसरी थाहा पाउने कसले के गर्ला भनेर? केही पनि भन्न सकिँदैन। यो रहस्यमा छ। केही भयो भने ए भनौँला, होइन भने केही भन्नुको मैले देख्दा केही पनि अर्थ बन्दैन, थाहा छैन हामीलाई त्यो।
अब विधेयकहरू असरल्ल छन्, सरकारले डेलिभरी दिन सकेको स्थिति छैन, असन्तुष्टिका बावजुद पनि काङ्ग्रेस यसमा घस्रिराखेको छ र सरकारमा प्रतिको असन्तुष्टि यथावत नागरिकमा बढ्दो क्रममा छ, छँदैछ। यस्तो परिस्थिति निरन्तर रहिरहन्छ त राजनीतिमा डाक्टर साहब?
उपाय छैन, यो त नियति हो। किनभने जो सत्तामा छन् तिनीहरूलाई त्यहाँ बस्ने जाने लाइसेन्स जो असन्तुष्ट भनिएको छ नेपाली जनता तिनले नै दिएका हुन्। त्यसकारण अब यसमा कराएर के हुन्छ र? यो हामीले नै दिएको लाइसेन्स उनीहरू भोग गरिरहेछन्। यो नियति हो, झेल्नुपर्छ। मैले देख्दा कुनै पनि विकल्प छैन।
अब यो मन पर्दैन, यो राम्रो भएन भन्ने कसैलाई लागेको हो भने ती लागेकाहरू एक ठाउँमा आउनु पर्यो। तिनीहरू कहिले पनि एक ठाउँमा आउँदैनन्, भ्यागुताको धार्नी कहिले पनि पुग्दैन। यो नियति हो। गर्दा गर्दै केही भयो भने म भन्न सक्दिनँ, तर राजनीतिक रूपमा चाहिँ नेपालमा केही होला भन्ने कुरा मैले सोचेको छैन।
यसमा प्रतिपक्षीहरू कहाँ छन् डाक्टर साहब?
प्रतिपक्ष नै छैन नि त। प्रतिपक्ष भनेको रवि र प्रचण्ड हुन्, उनीहरूको रवैया हामीलाई थाहै छ। उनीहरू पनि सत्ताको गलबद्दीमा, सत्ताको होडबाजीमा मात्रै हो। प्रतिपक्षको त भूमिकै भएन नि त यहाँ त। जसरी पनि अब यो गभर्नर काण्डमा यो ढलिहाल्छ अनि हामी भन्ने प्रचण्डको हिसाब थियो, त्यसैमा त्यो च्याखे थाप्ने भन्ने रासोपाको हिसाब थियो क्यारे। गभर्नर काण्डले त्यो पटाक्षेप भइगयो गर्दाखेरि त प्रतिपक्षको त भूमिकै भएन। किनभने नेपालको राजनीतिज्ञहरूले प्रतिपक्षीय भूमिकालाई भूमिका मान्ने गरेका छैनन्। उनीहरूलाई सत्ता मात्रै राजनीति हो भन्ने भ्रम छ। सत्तामा अहिलेलाई एक हप्तालाई अब बन्द भयो टक्सो, अर्को हप्ता फेरि रामकली डेन्टिङ पेन्टिङ भएर असनमा आउँछिन्, हामी हेरौँला, त्यसपछि केही कुरा भन्न सकिएला। नत्र भने एक हप्तालाई रामकली चाहिँ अवकाशमा गएकी छिन्, दुबई घुम्न गएकी भन्ने सुनिन्छ, फर्केर आएपछि फेरि हेर्न सकिन्छ।
डाक्टर साहब, यही सन्दर्भमा एकातिर राजा फर्काउने चर्को आवाज छ राप्रपा र राजावादीहरूको, अर्कातिर यसैलाई राजा फर्किने कुरालाई नै सङ्केत गर्दै नारायणमान बिजुक्छेले भारत र अमेरिका यदि राजा फर्काउन चाहेका हुन् भने युद्ध हुन्छ भन्ने उनले नेपालमा युद्ध सुरु हुन्छ भन्ने खालको अभिव्यक्ति उनले दिए। उनले घुमाउरो तरिकाले भारत अमेरिका राजा फर्काउने प्रक्रियामा लागेका हुन् कि भन्ने खालको उनको बुझाइ या उनको सूचना या उनको जानकारी हो कि भन्ने पनि एकातिर चर्चा भयो। अर्कातिर त्यस्तो भयो भने युद्ध हुन्छ भन्ने उनको जुन कुरा आयो बाहिर, यसलाई तपाईँ कसरी लिनुहुन्छ? उनी त परिपक्व राजनीतिक नेता हुने एउटा देशको, उनको अभिव्यक्ति यस्तो आइरहेछ पछिल्लो समय,
अनि युद्ध कसरी हुने? भारत र अमेरिका एक ठाउँमा आयो भने चाइनाले डिक्लेयर गर्छ भन्ने कि नेपाली सेनाले युद्ध गर्ने हो, कसले युद्ध गर्ने हो?
उनी त्यसो भनिरहेछन्, यो कस्तो खालको अभिव्यक्ति हो भन्ने मैले।
त्यसको मैले केही अर्थ बुझिनँ। गएका वर्षहरूमा त राजाको पक्षमा नारायणमान बिजु कक्ष भन्ने सुन्थ्यौँ, राजा भक्तपुर भ्रमणमा जाने, नारायणमान बिजु कक्ष धरान घुम्न जाने भन्थे। फेरि अहिले कहाँबाट युद्ध देखेछन् त नारायणमानले? मैले त्यो बुझिनँ। भारत र चिनकै दूरी, भारत र अमेरिकाकै दूरी भइरहेछ अहिले हतियार लिएर भन्ने सुन्छु म। भारत र अमेरिका भन्ने कुरा नै मिल्दैन। अब अमेरिका सर्वत्र हतियार बेचेर हिँड्न थाल्यो, सिरियालाई हतियार, इरानलाई हतियार, हमासलाई हतियार भनेर सुन्छु म।
युक्रेनलाई हतियार सबैतिर।
अनि कहाँबाट यो युक्रेनलाई हतियार, अनि कहाँबाट यो के कुरै मिल्दैन। अब के युद्ध हो नारायणमान बिजु कक्षको, मैले त्यो बुझिनँ। त्यस्तो सब केही हुँदैन यहाँ। जबसम्म चाइना छ तबसम्म हाम्रो सार्वभौमिकता एक खालले सुरक्षित छ। चाइनाले लत्तो छोड्यो भने कुनै युद्धै गर्नु पर्दैन, यो स्वतः सकिन्छ यो। त्यस कारणले जुन भू राजनीति छ हाम्रो, त्यो भू राजनीतिले पनि हामी टिकिरहेका छौँ। इतिहासदेखि पनि यही हो, अहिले पनि त्यही हो। नेताहरूलाई हामीले खेलवाड नगर, राइट म्यान राइट प्लेस गर, अलिकति राम्रो चिन्तन मनन गर भनेर हामीले अनेक सुझाव दियौँ, उनीहरू ज्यान गए मान्दैनन्। सडक छापहरूको हातमा सत्ता छ र सबै पद प्रतिष्ठाहरू बिक्रीमा छन्। त्यसकारण यो नियति हो, यसलाई झेल्नुपर्छ, केही पनि विकल्प छैन भनिदिएको मैले। अब यो सब नियतिलाई बदल्नुपर्छ। नियति भनेर चाहिँ कानमा तेल हालेर बस्न सकिँदैन भनेर कसैलाई लागेको हो भने हामीहरू आउँ, एक ठाउँमा बसौँ, मिलौँ, हामी मिलौँ न बाबा, हामी मिले त संसार छ त। अब रवि लामिछानेले पनि त्यो नगरेर अनि त्यसको वरिपरि अरू जो असन्तुष्ट राजनीतिक शक्तिहरू छन् तिनीहरू गोलबन्द भइदिएको भएदेखि आज रवि लामिछानेले जेल जानु पर्थ्यो त। त्यसकारण उनीहरूभित्रको कलह लडाइँ हेरौँ, यो कारणले यिनीहरूलाई फाइदा भएको हो नि त। अहिले नै ल भनौँ न, अब सबैभन्दा यिनीहरूले दुध कारेको ओलीलाई होइन, सबैभन्दा यिनीहरूलाई मन नपर्ने देउपा होइन, नेपाली काङ्ग्रेस होइन, गगन थापालाई पनि मन नपर्ने यिनीहरू। अब यिनीहरू नि छन् त। सत्ता भन्ने कुरा त त्यो रिसले, रागले, द्वेषले त हुँदैन। त्यसकारण यो नियति हो, झेल्नुको मैले देख्दा विकल्प देख्दिनँ म। नियति बदल्ने हो भनेदेखि हामीहरू एक ठाउँमा आउनुपर्छ, आउँ, लाइक माइन्डेड एक ठाउँमा आउँ। एउटा कार्यक्रममा त बस्न सक्दैन यिनीहरू, को मञ्चमा बस्ने, को प्रमुख अतिथि हुने, को अडियन्स हुनेमा त मिल्दैन भने यत्रो राज्य व्यवस्था बदल्ने कुरामा यिनीहरू मिल्दो हो? त्यस्तो सम्भव छ?
अब आन्तरिक परिस्थिति यो प्रणालीलाई बदल्ने विषयमा सोच्ने कुरामा तयार छैन भन्ने कुरा देखिन्छ समग्र स्थिति हेर्दा। तर राजावादीहरू चाहिँ उत्साहित ढङ्गले सडकमा पटक पटक आउने र मार खाने काम गरिराखेका छन्। यो के को उत्साह हो डाक्टर साहब राजावादीहरूको चाहिँ, यसलाई कसरी लिनुहुन्छ?
अनि यो उनीहरूको बाध्यता हो कि जस्तो कमल थापाको त्यो नगर्ने हो भनेदेखि राजनीति नै सकिसक्यो। नवराज सुवेदीलाई त अब यिनीहरूले नै किन अगाडि सारेका हुन्, त्यो हास्यास्पद हो। केशरबहादुर विष्टको कुरा पनि बाध्यात्मक खेती नै हो। हाम्रो जगमानलाई त यिनीहरूले किनारा लगाइसके जस्तो छ, दुर्गा प्रसाईको नामै आउन छोड्यो। अनि खोइ कहाँ के छ र यहाँ? अब दुर्गा प्रसाईलाई जेलमा छोडेर रविन्द्र मिश्र र धवल शमशेरहरू बाहिर आइसके। अब यिनका लागि भनेर दुर्गा प्रसाईले जिउ छोडे, अब आफै जेलभित्र परे। अनि खोइ त यहाँ राजनीति भन्ने कुरा अप्ठ्यारो हुन्छ। मैले त कतिचोटि भनिसकेँ, केपी ओलीलाई रिस गरेर मात्रै हुँदैन नि। 14 वर्ष जेल बसेर केपी ओली अहिले साउ ब्याज उठाइराखेका छन्, यही हो नि त कुरा। त्यस कारण राजनीति त जटिल हुन्छ, यो गर्न तयार हुन्छ उनीहरू। कस्तो रोही कराई गरेर धवल शमशेरहरू रविन्द्र मिश्रहरू अदालत गुहारेर जेलबाट बाहिर भइसके। जेलमा बस्न सजिलो छैन नि त। राजनीति भनेको कफन बाँधेर निस्किनुपर्छ। को कफन बाँधेर निस्किने त? र त्यो पनि छिचोले भने अनि बल्ल कुरा गरौँला। अहिले नै चाहिँ राजनीति त्यति सजिलो हुँदैन, त्यति सजिलै राजा आउने कुरा पनि हुँदैन। दरबारभित्र बसेर आफू पुनर्स्थापना हुन्छु भनेर ज्ञानेन्द्र राजाले सोचेको भने त्यो मैले त्यति सहज कुरा हुँदैन। अब मालिकले नै ल्याइदिने चाह्यो भने त हामीले भनेर हुँदैन, आइहाल्छ, ढोग्नुपर्छ, जम्मैले गएर सरकार भन्नुपर्छ, केही उपाय छैन। होइन भने राजनीति चाहिँ एकदमै कठोर, मैले भनेको छु नि। अब यो चाहिँ यो काँडाको बिचमा फुल्ने फुल हो क्या, यो चाहिँ फुल टिप्ने भने काँडा छिचोल्नुपर्छ।
डाक्टर साहब, यो काँडा छिचोल्ने कुरामा यही महसुस गरेर हो मैले विद्रोह गरेको भन्छन् भीम रावल। यो काँडा छिचोल्ने अभियान नै मैले सुरु गर्न खोजेको हो भन्ने उनको जुन प्रतिक्रिया थियो, उनको चाहिँ स्थिति के देख्नुहुन्छ? प्रचण्डले त तिम्रो उपाय छैन, माओवादीमा आऊ भनिराखेका छन्। भीम रावल माओवादीमा लाग्ने सम्भावना कति छ? प्रचण्डको अपिल कस्तो हो र माधव र प्रचण्डले मिल्न नसक्नुको भित्री कारण के हो? यी दुई तिनवटा विषयलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब, यो प्रतिपक्षको मोर्चा?
अब रावलको विद्रोह होइन, व्यक्तिगत एउटा त्यो आत्मघात हो भनौँ न, त्यो त्यस्तोलाई विद्रोह भनिँदैन। विद्रोह भनेको त केही साथीसहित विकल्पमा गइयो भने बल्ल त्यो विद्रोह भयो,
यो चाहिँ आत्मघात हो।
आत्मघातै भयो। किनभने अब उनीहरू पहिला 10 भाइको कुरा गरे, उनीहरूले त्यहाँ माकुनेलाई उचाले, त्यसपछि माकुनेलाई मात्रै भिरबाट खदेडेर आफूहरू एमाले नै रहिरहे। त्योभन्दा अगाडि संसदभित्र पनि भीम रावलको पार्टी लाइन विपरीत हरकत हामीले देखेकै हौँ। त्यसपछि चितवन महाधिवेशन भयो। अब हामीले सुनेअनुसार उनलाई चाहिँ उपाध्यक्षमा प्रस्ताव थियो, ओलीकै प्रस्ताव थियो, तर उनलाई वरिष्ठ उपाध्यक्ष चाहियो, कुरा त्यहाँबाट मिल्न छोडेको भनेर म सुन्छु। अब वरिष्ठ उपाध्यक्ष त उनलाई दिने स्थिति त मैले देख्दाखेरि पनि थिएन, किनभने उनको दलभित्र वरीयता बन्दैन। मालेका संस्थापक छन् बाबा, त्यहाँ ईश्वर पोखरेल लगायतका संस्थापकहरू छन् त्यहाँ। त भीम रावल त टेक्नोक्रेट नहुन्, बौद्धिक रूपमा पार्टीलाई सहयोग गर्ने निष्ठावान कार्यकर्ता हुन्। यति हो नि त कुरा, जागिर खाँदै बौद्धिक भूमिका खेल्दै पार्टीसँग जोडिएका, यति होइन त भीम रावल भनेको। त यसलाई व्यवस्थापन गर्न चाहिँ सक्नु पर्थ्यो नेतृत्वले। नेतृत्वकै कारणले आज युवाहरूको यो अवस्था भएको छ, त्यो कुरा म मान्छु। योगेश भट्टराई भने पनि, रामकुमारी भने पनि, गोकर्ण विष्ट भने पनि, यी जो मेधावी युवाहरू हुन् यिनीहरूलाई बर्बाद गर्ने चाहिँ ओली र माकुनेको झगडाले हो, त्यो म मान्छु। तर त्यसलाई नै राजनीति भनेका छन्। यहाँ गगन थापाहरूको कुरा पनि त्यही हो। कसैको पनि त भाग्य भविष्य निश्चय, सबै नेताले आफ्नो स्वास्नी अगाडि बढाएका छन्, त्यसपछि छोराछोरीहरू अगाडि बढाउने हुन्। प्रकाशमान भने पनि त्यही हो, अर्को मान भने पनि त्यही हो। अब प्रकाश प्रचण्डका भइदिएका भएदेखि पनि कुरा त्यही हो, छोरी बुहारी त उनले अगाडि बढाएकै छ। यो कारणले यस्तो स्थिति भएको हो नि त। अब जहाँसम्म भीम रावललाई माओवादीमा भन्ने कुरा हो, अछाम प्रचण्ड पुगेको सन्दर्भमा उनको स्थानीय प्रभावलाई हेरेर, भीम रावलको बौद्धिकतालाई हेरेर, आफ्नो पार्टीको सङ्कटापन्न स्थितिलाई हेरेर प्रचण्डले त्यो पासा फ्याँकेको हुनसक्छ। तर त्यहाँ चाहिँ एउटा कि हनुमान जस्तो बस्नु पर्यो कि कमैया जस्तो रहनु पर्यो। अब भीम रावललाई त्यो सम्भव छ जस्तो लाग्दैन मलाई, किनभने एकदम लिबरल लिडरको काखमा हुर्केका हुन् भीम रावल माकुनेसँग।
एकदम लिबरल लिडर हुन् माकुने। तर ओली एकदमै अब के भन्ने, अब दुष्ट मनोवृत्तिका भन्दा अलि बढ्ता हुन्छ होला, तर ओलीसँग टाउको उठाउन कसैलाई पनि सम्भव थिएन। त्यसपछि दस भाइको त्यो हाल भयो, भीमरावलको पनि त्यही हाल हुनु अवश्यम्भावी थियो। उनले यो बुझ्न सक्नु पर्थ्यो। त्यसकारण मैले यो आत्मघात हो भनेको। जहाँसम्म यो समाजवादी इत्यादि माओवादीसँग सहकार्य अथवा पार्टी एकता भन्ने कुरा हो, 90% चाहिँ माओवादीसँग मिल्ने पक्षमा होला जस्तो लाग्दैन मलाई। माकुनेको माओवादीसँग मिल्नुको विकल्प पनि छैन, उनको चाहना त्यो होला पनि, तर कार्यकर्ताहरू कुनै पनि हिसाबले सांस्कृतिक रूपमा, बौद्धिक रूपमा, व्यावहारिक रूपमा कुनै पनि हिसाबले समाजवादी र माओवादीहरू एक ठाउँमा हुन सक्दैन। किनभने उनको बेग्ला बेग्लै सांस्कृतिक उठान र बेग्ला बेग्लै राजनीतिक संस्कार, राजनीतिक बुझाइ बेग्ला बेग्लै छ उनीहरूको। त्यो बेग्ला बेग्लै विपरीत राजनीतिक संस्कार र विगत भएकाहरू एक ठाउँमा आउन सहज पनि हुँदैन, आइहाले भने त्यसमा सम्मिलनको स्थिति पनि बन्दैन। त्यसकारण यो पनि नियति जस्तो लाग्छ मलाई। यसरी लड्दा लड्दै सकेलान् जस्तो लाग्छ क्या मलाई यिनीहरू। अब चाहिँ यिनीहरूभन्दा जब्बर रूपमा यी बालेन शाह देखा पर्नु, हर्क साम्पाङ देखा पर्नु, रवि लामिछाने देखा पर्नु भनेको त उनीहरूका लागि त मैले देख्दाखेरि यो चुल्लुभर पानीमा डुबेर मर्नुपर्ने भन्छ नि, त्यस्तै लाग्छ मलाई। तर उनीहरूलाई लाजै हुँदैन, अचम्म हो नि। जुन राजनीतिक धाराको मैले कुरा गरेँ, तिनीहरूको त नेपाली राजनीतिमा त कुनै पनि लगानी छैन नि, न कुनै त्याग छ, न कुनै भिजन छ उनीहरूको, खालि प्रतिक्रियाको रूपमा मात्रै उनीहरू आएका हुन् नि त। तर हामी कहाँ छुटिसक्यौँ, हाम्रो रेल कहाँ छुटिसक्यो, हामीहरू कुन डिब्बामा छौँ, यो डिब्बा कहाँ पुग्छ भन्नेसम्म पनि यिनीहरूलाई हेक्का भए जस्तो देखिँदैन। थुनछेक गरेर अर्कालाई बदनाम गरेर आफ्नो राजनीतिलाई सुल्टाउला भनेर सोचिरहेछन् यिनीहरू। तर विश्वव्यापी रूपमा हेर्नु त आज ओली कसरी धुत्कारिएका छन्। एउटा देशको मेयरले चाहिँ कति चाहिँ आक्रामक ढङ्गले प्रधानमन्त्रीमाथि मुख छोडिरहेछ त। यिनीहरू त्यसलाई प्रतिकार गर्न सक्ने अवस्थामा छैनन्, किनभने उनले भनेको कुरा सत्यसँग एकदमै नजिक छ। उनीहरूले भ्रष्टाचारभन्दा अर्थ गरेकै देखिँदैन। त्यो सेरा दरबार भने पनि, गिरिबन्धु भने पनि, बालुवाटार भने पनि, बाल मन्दिर भने पनि, सर्दु भने पनि, खर्दु भने पनि, एनसेल भने पनि, पोखरा विमानस्थल भने पनि, भैरवा विमानस्थल भने पनि लाजमर्दो कुरा होइन यो। तर कोही एक शब्द बोल्दै बोल्दैन। निष्ठावान इमान्दार कार्यकर्ता नै छैनन् कि त्यहाँ भने जस्तो। यो सबै देख्दाखेरि लाग्छ प्रेम आले पो यसलाई लिएर त अहिले हिरो हुँदै गरेको देखिन्छ। टाइगर अभि जिन्दा आयो भन्छ बुढो। प्रेम आले त्यहाँभित्रका संवेदनशील नेता कार्यकर्ताहरू के गर्छन् होला? रामकुमारी झाँक्रीहरू कता गए? गोकर्ण विष्टहरू खोइ।
उनीहरू त मन्जु खाँडको नेतृत्वमा छानबिन समिति बनाएर बसिरहेछन् नि।
अब कुन शब्दले यो सबलाई कसरी भन्ने मसँग केही विषय नै रहँदैन कि। अब यस्तो यस्तो स्थिति आइलाग्यो नेपालमा। त्यसकारण राजाहरूले भनेको चाहिँ एकदम मिल्छ, नेपालमा लोकतन्त्र फाप्दैन। लोकतन्त्र फाप्ने हो भने यस्तो व्यवहार गर्ने हो त? पाथिभरा पाथिभरा खाएको छ, भैरवा भैरवा खाएको छ, पोखरा पोखरा खाएको छ, के खाएको छैन यिनीहरूले? सडक सडक खाएको छ, बाटो खाएको छ, पुल खाएको छ, पुलेचो खाएको छ, मन्दिर खाएको छ, गुठी खाएको, केही बाँकी छ ल भन्नु, के बाँकी छ? बागमती खाएको छ, विष्णुमती खाएको छ, हनुमन्ती खाएको छ। फोहोर हेरौँ त, ठुल्ठुलो कुरा गर्छन् नारायणमान बिजुकक्ष युद्ध हुन्छ भन्छन्। त्यो युद्ध गर्नु भने त हनुमन्ते खोलो सफा गर्दै हुन्थ्यो नि त बरु। त्यतिको फोहोरी खोलो त मैले नेपालमा कहीँ देखेकै छैन। गनाएर उपरै डङडङ यी खोला नाला जति गनाएका छन् नेपालको राजनीति त्यतिकै गनाएको देख्छु, नेताहरू पनि त्यतिकै गनाएको देख्छु म।
यो सफा गर्ने विधि छैन,
छ तर इच्छा शक्ति चाहियो नि। जस्तो बालेन शाहकै कुरा गर्दाखेरि अरू अब यिनीहरू त्यो कुरा मान्दैनन्, तर काठमाडौँ सहर सफा भएको छ, यो त सत्य हो नि त। उनले चाहिँ यी खोला नाला पनि सफाइ गर्न खोजेका हुन्, मान्दैमा दिँदै दिँदैन यिनीहरू। अब त्यो विशाल बजारमा मात्रै 1 अरबको त्यो पार्किङमा मात्रै 1 अरबको चाहिँ
घोटाला हुँदो रहेछ।
कारोबार हुँदो रहेछ। त्यसैको लागि उनीहरू त्यो सब गर्दा हेर त ल, उनीहरूले सडकलाई यिनीहरूले पार्किङ स्थल बनाएर गोदिराखेका थिए। बागबजारमा पुरै गाडी र बाइकहरू पार्किङ हुन्थ्यो। न्यु रोडको कुरा त्यही थियो। यो दरबार मार्गमा टन्नै गाडी पार्किङ स्थल हो त्यो। कस्तो चाहिँ राष्ट्रघाती शासकहरूले चलाएको रहेछ यो देश भनेदेखि कहिलेकाहीँ त्यो सम्झेर लिएर आउँदाखेरि मलाई भक्कानो छुट्छ कि कसरी चलाएको रहेछ कि यिनीहरूले देशलाई। अहिले विश्वविद्यालयहरू हेरौँ, निर्माणको संरचनाहरू हेरौँ न काठमाडौँभित्रका, उ त्यो हिल्टन होटल हेरौँ, त्यो मेरिएट होटल हेरौँ, अरू चाहिँ 10 तले बिल्डिङहरू हेरौँ, त्यो पुरानो बस पार्कको बिल्डिङको विवाद हेरौँ, उ त्यहाँ अल्फाबेटा हेरौँ, उता हेरौँ, कहाँ मात्रै यिनीहरूले चाहिँ स्वस्थ र स्वच्छ छोडेका छन् त यिनीहरूले डुबाएको रहेछ नि देशलाई त यिनीहरूले त। यो कुरा नाङ्गो बनाइदियो त्यो बाले, एउटै बालेन शाहले क्या। अब हर्क सम्पाङको चाहिँ त्यहाँ के कसो भइरहेछ अब हेर्न जाउँ भने एकदम डर लाग्छ, तालिबान टाइपको छ त्यहाँको तौर तरिका। उनले पनि यता गर्दैछन्, वृक्षारोपण गर्दैछन्, के गर्दैछन् भन्छन्, त्यसको मुहार भ्वाक्क चेन्ज गरिदियो भनेदेखि अनि लज्जाको कुरा होइन यिनीहरूका लागि। काठमाडौँमा त इनफ्याक्ट काठमाडौँमा त स्कुलहरू हेर्नु न, ऊ त्यो पद्मोदय स्कुल
स्कुल पनि अहिले बल्ल स्कुल जस्ता हुँदैछन् काठमाडौँमा।
अनि लगेर त
काठमाडौँमा भट्टी पसल भइसकेका थिए स्कुलहरू, अहिले बालेनले स्कुललाई स्कुल जस्तो बनाउँदैछन्।
अनि अनि त्यो बालेन शाहको मात्रै रिस गरेर त हुँदैन नि त, देखिएको छ नि त, प्रत्यक्ष देखिएको छ, सफा हुँदैन भन्ने कुरा। त्यही भक्तपुर पनि भित्री सहर चाहिँ रोहितले सफा गरेको छ भन्ने छ क्या।
जति नै फोहोर मैला व्यवस्थापन र सफा गरे पनि राजनीति सफा नभएपछि गनाउने कुरा जारी रह्यो डाक्टर साहब, यो कसरी हुन्छ त अब?
होइन, यो त सफाइ भन्ने कुरा त साधारण बाहिर प्राविधिक कुरा हामीले गरेको मात्रै त हो। मुख्य कुरा त राजनीति नै हो र मूल नेतृत्वकै कुरा हो। त्यो चाहिँ एकदमै भ्रष्ट छ, बेइमान छ त्यो। अब अहिले कतिपयको चाहिँ अनुमान के छ, यो राष्ट्र ब्याङ्कको गभर्नरमा उनीहरूले दाउ लाउनुको मतलब अब विदेशी पैसा त जति छ हामीसँग अहिले त्यो
जति छ उनी पैसा खुवाएर भन्दा पनि खुवाउनलाई आएका हुन् भन्ने छ अहिले यिनको चाहिँ चर्चा त्यसरी भयो बजारमा।
होइन, यिनको त खुवाएको भन्ने कुरा त अब यसले यो एकदम रहस्यमय छ, किनभने पैसा नखाए हुँदैन भन्ने कुरा त प्रष्टै छ, तर यी चाहिँ खास मान्छे हुन् नि त। किनभने यो सबै एमाले भन्ने पनि यही गयो। अब जस्तो अहिले यिनीहरूको बसमा चलेको भएदेखि यो चोटि गभर्नर पनि युवराज खतिवडालाई नै बनाइदिन्छे, उनी त उमेरै बदलेर भन्ने थियो नि त, त्यो त्यसका लागि भन्ने थियो।
उमेरै बदल्ने तयारी गरिरहेको थियो उनीहरू।
अब काङ्ग्रेसले यो बुझेपछि नछोड्ने हिसाब गर्यो, सके त यही बहानामा सरकारै ढालेर अर्को समीकरणपट्टि पनि थिए कि भू राजनीतिले त्यो पनि अपेक्षा गरिराखेको भन्ने छ, त्यो बुझेर सायद केपी ओलीले भइगयो भन्थे। तर अब चल्न दिँदैनन्, केपी ओलीको त बानी यो छ, ऊ युनिभर्सिटी कति गरेर चाहिँ तिकडम गरेर केपी ओलीले के अरे प्रचण्डले एकजना ल्याएका थिए, चल्नै दिएनन्, त्यसो गरिदिन्छन्, चल्नै दिँदैनन् नि उनीहरूले त। त्यहाँभित्र ट्रेड युनियन हुन्छ, चल्नै दिँदैनन्। तर मान्छेको अनुमान चाहिँ के छ भनेदेखि राजनीतिक अनिश्चय र असुरक्षालाई मध्यनजर गरेर त्यहाँको डलरमा हात पुर्याउने हिसाबले त्यो पात्रलाई यिनीहरूले छनौट गरेको भन्ने छ। पर्खेर हेरौँ न अब के के हुन्छ, के के हुँदै जान्छ भविष्यमा, त्यो अनुसार हामीले थाहा पाउँछौँ। इतिहास त हो नि हो, इतिहासमै मूल्याङ्कन गरौँला न, राष्ट्र ब्याङ्कमा कस्तो गभर्नर भयो, उसले के गर्यो, के भयो, हेर्दै जाउँला न। एकै दिनमा त आखिर त Rome was not built in a day भन्छ नि, एकै दिनमा त केही पनि कुरा हुँदैन, पर्खेर हेरौँ। तर हाम्रो देशको राजनीति, हाम्रो देशको राजनीतिक नेतृत्व, हाम्रो समाजको चाहिँ जुन संस्कार छ, यो आत्मघाती छ, यो हाम्रो लागि फलदायी हुने तर्फ छैन। यो हामी यति मात्रै भन्न सक्छौँ। सबै कुरा त एकैचोटि भन्न सकिँदैन, प्रमाणको आधारमा बोल्नुपर्ने पनि हुन्छ, तर लक्षण चाहिँ राम्रो छैन, ठिक ठाउँमा यो चाहिँ पुग्दैन, यति चाहिँ भन्न सकिन्छ सजिलै।
डाक्टर साहब, जुन खालको स्थिति छ यसले समग्र असर त गर्छ नै। अब गभर्नरको नियुक्ति र गभर्नरको भूमिकाले पनि यो राजनीतिको जन्जाललाई तोडेर स्वतन्त्रपूर्वक काम गर्न सक्ने स्थिति आएन गभर्नरले भने लगानीको स्थिति चाहिँ समाप्त हुन्छ नेपालमा अब, र भएका लगानीहरू पनि झिक्ने र बाहिरिने क्रम चाहिँ तीव्र गतिमा जान्छ, किनभने आर्थिक तरलता चाहिँ त्यो हिसाबको छ भनेर व्याख्या विश्लेषण भइराखेका छन्। यो लगानीको स्थितिलाई यी गभर्नरले सुनिश्चित गर्न सक्ने कुरामा तपाईँ कति विश्वस्त हुनुहुन्छ? त्यसका लागि राजनीति मुक्त परिस्थितिको जुन अपेक्षा गरिएको छ त्यो हुने सम्भावना कतिको छ?
अब लगानी मैत्री छैन यहाँ, भर्खरै 7वटा 8वटा उद्योगहरू निजीलाई दिएको भन्ने कुरा जम्मैलाई थाहा छ। होटलहरू पनि सङ्कटापन्न भन्ने म सुन्छु। अब हिल्टन होटेलै देउपाको भन्ने हल्ला गएको हप्ता हामीले जोडसँग चलायौँ। यिनीहरूकै लगानी बाहिर छ भन्ने कुरा हिजो कम्बोडियाको कुरा आउँथ्यो, अब शेरबहादुरका छोराहरूको दुबई र अस्ट्रेलियासम्म भन्ने छ। अनि यहाँ के लगानीको कुरा भयो अरे? यहाँको पुँजी कसरी पोको पारेर बाहिर पठाउन सकिन्छ भन्ने मात्रै कुरा बाँकी छ। त्यो अनुसार पात्रहरू राखिएका छन्, ठाउँ ठाउँ राजदूतहरू त्यसरी राखिएको छ।
त्यसको सहजीकरणका लागि पात्र खडा गरिए।
बस त्यति मात्रै छ। यो लगानी भन्ने के लगानी भन्ने के कुरा छ र?
ठाउँ ठाउँ औद्योगिक अशान्ति चाहिँ कालो मोसो लगाएर जनकपुरमा लखेट्दैछ, सडकमै नाङ्गै कुदाउँदैछ खानेपानीकोलाई, यहाँ सिटीभिटीकोलाई पनि यो वैद्यवालाले कालो मोसो लगायो भन्ने देखियो।
लगाए।
अब यस्तोमा के लगानी भन्ने हुन्छ? कि लगानीको त कुरै छैन यहाँ।
ठिक छ डाक्टर साहब, यो परिस्थिति र विकृतिका विरुद्ध जनताको आवाज, जनताको प्रतिनिधित्व हामीले गरेको भनेर जुन खालको आवाज आन्दोलनहरू भए र त्यसमा जुन खालको धरपकडमा परेका थिए राजावादी, विशेष गरी दुर्गा प्रसाईको नागरिक बचाउ अभियानको आन्दोलनमा जे जस्तो घटनाहरू भयो, अहिले सबै छुटिसके लगभग, अब दुर्गा चाहिँ छुट्ने कुरा देखिँदैन। यो धरपकड र न्याय निरूपणको बाटो चाहिँ कसरी जाने देख्नुहुन्छ? यी मान्छे छुटेकाहरू किन छुट्न सम्भव भयो, नछुटेको स्थितिको के हुन्छ? तपाईँले भेटेर देखेर पनि आउनुभयो। यो अब अर्को फरक विचारको अभियान नै यो हविगतमा पुगेको छ भनेपछि अब फरक विचार राखेर अभियान गर्नेहरूका लागि पनि यो पनि एउटा नजिर हुन्छ होला, उदाहरण हुन्छ होला आगामी दिनमा। अब निस्तेज पार्ने खालको विधि सरकारले जुन अपनायो, यो सबैतिर विरोध त भयो, तर न्याय निरूपणको सवालमा पनि पक्षपातपूर्ण व्यवहारहरू देखा परेको हो कि भन्ने स्थिति छ। तपाईँले के बुझ्नुभयो, दुर्गा प्रसाईको मनोविज्ञान के रहेछ भेटेर आइसकेपछि र यो न्याय निरूपणको स्थितिबारे तपाईँले बुझेको के हो डाक्टर साहब?
अब दुर्गा प्रसाईको यो हुन्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा थियो, त्यस कारण मैले शैलीमा जहिले जोड दिएँ, उनले चाहिँ त्यो कहिले पनि मानेनन्। केपी ओली मलाई पक्री, केपी ओली मलाई पक्री भनेर चाहिँ यो आवश्यक थिएन नि, यो एकदमै अनावश्यक कुरा थियो नि त, यो आवश्यकै थिएन, एकै दिनमा केही हुने कुरा पनि थिएन।
थुनेर देखा पक्री भन्ने खालको उनको कुरा थियो।
र उनले चाहिँ एउटा जुन आत्मविश्वास त्यहाँ देखाइराखेका थिए, अब त्यो उनको कुरा थियो, त्यो हामीलाई थाहा थिएन। अब अहिले परिणामले के देखायो भनेदेखि उनको आत्मविश्वास बेकार थियो। जसले आत्मसमर्पण गरे उनीहरू जेलबाट मुक्त भए, उनले आत्मसमर्पण गरेको छैन, उनी भित्रै छन्। अब हामीहरू निकाल्छौँ, म पहल कदमी गर्छु, अब उनलाई निकाल्ने हो अब, किनभने नेपाली छोरो हो, उद्यमी हो, सयौँ मान्छेलाई चाहिँ रोजगारी दिएको छ, उनलाई त्यहाँ थुन्ने गरी उनले केही गरेको पनि छैन, त्यो बेकारको कुरा हो। तर उनले यसबाट एउटा शिक्षा लिए कि लिएनन् भन्ने कुरा अझै बाँकी छ र हामी सबै अब उनलाई निकाल्नेपट्टि छौँ, निकाल्छौँ, अदालतले पनि विचार गरिदिन्छ होला, चाँडै नै उनी त्यहाँबाट निस्किन्छन् भन्ने मलाई लाग्छ। भविष्यमा राप्रपाले राजाको कुरा गर्नेले निर्णायक रूपमा केही थप गरी खालान् भन्ने अहिले मैले सोचेको छैन। अब गरी खायो भने 15 गते आउँदैछ, पर्खेर हेरौँला। यो तरिकाले खुट्टी हेर्दा चाहिँ गरी खाने जस्तो मलाई लाग्दैन, किनभने उनीहरू यही परिपाटीभित्र हुर्केका हुन् र यही परिपाटीभित्र राम रमाइलो गरेर राजाको कुरा यसो चुनाव खर्चका लागि गर्छन्, त्यो अर्कै कुरा हो। राजगद्दीमा राजालाई उनीहरूले बसाइदिएलान् भन्ने कुरा मैले कहिले सोचेको पनि छैन, म त्यसमा विश्वास पनि गर्दिनँ। तथापि मैले त्यस्तो गर्ने भने चारवटा सूत्र प्रतिपाद गरिदिएको हो, मेरो चाहिँ पाँचौँ सूत्र छ, ती चारवटामा पनि मेरा सूत्रहरू त्यहाँ अटाउँदैनन्। मेरो चाहिँ पाँचौँ सूत्र के छ भने त्यसपछि राजाले कसरी टिकी खाने त, मेरो पाँचौँ सूत्र हो। त्यति पर गइरहनु आवश्यक छैन। चारै कुरा कसरी भन्ने भइरहेछ, पाँचौँको चिन्ता मैले किन गरौँ? तर यो मैले देख्दाखेरि सहज कुरा हुँदैन। यो खुट्टीबाट चाहिँ त्यो काम हुन्छ भन्ने मैले सोचेको पनि छैन। त्यहाँ कुनै भौतिक छैन, त्यहाँ कुनै नेतृत्व छैन, त्यहाँ कुनै सङ्गठनात्मक छैन, त्यहाँ कुनै संरचनात्मक छैन। त्यहाँ भएको नेतृत्व जेलमा गएर 2 महिना बस्न सक्दैन, अनि कसले राजा ल्याइदिन्छ भने नि नेपालमा? यो बेकारको कुरा हो। किन यिनीहरूले यति बढी प्रोपोगेन्डा गरे त्यो चाहिँ मैले बुझेको छैन। त्यो मैले देख्दा अर्थको कुरा नै छैन। अब कुनै अर्कोले अब कुनै अर्को मार्गचित्र ल्याइदियो भने त्यो हाम्रो हातमा छैन, हामीले भनेर हुँदैन। अब हामीले पर्खेर हेर्नुको मैले विकल्प छैन। अब किन यो सबै भयो मैले त्यो बुझेको छैन। ज्ञानेन्द्र पनि किन त्यति साह्रो हौसिए? केही हुनु पऱ्यो नि, केही स्ट्रेन्थ हुनु पऱ्यो नि त्यहाँ, केही राजनीति हुनु पऱ्यो, केही मार्गचित्र हुनु पऱ्यो, केही त हुनु पऱ्यो। मैले त केही पनि देखाएको छैन।
हस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।